एकातिर बेलायतको सबैभन्दा खास सहयोगी अमेरिका, अर्कोतिर ठूलो आर्थिक शक्ति चीन। यी दुईको बीचमा बेलायत कसरी आफ्नो बाटो बनाइरहेको छ? आउनुहोस्, यही जटिल कूटनीतिक कसरतलाई अलिक नजिकबाट निहालौं। कुरा सुरु हुन्छ डोनाल्ड ट्रम्पको एउटा चेतावनीबाट। जब उनलाई बेलायतले चीनसँग व्यापार बढाएको बारे सोधियो, उनको जवाफ थियो, उनीहरूले त्यसो गर्नु धेरै खतरनाक छ। एकदमै स्पष्ट र कडा। यही एक वाक्यले बेलायतको कूटनीतिक दुविधालाई विश्वसामु छर्लङ्ग पारिदियो। आखिर अमेरिकी राष्ट्रपतिबाट यस्तो कडा टिप्पणी किन आयो त? खैर, यसको पछाडि थियो एउटा खास घटना जसले वासिङटनमा अलिकति हलचल नै मचायो। त्यो घटना थियो बेलायती प्रधानमन्त्रीको चीन भ्रमण। हो, बेलायती प्रधानमन्त्री 3 दिने भ्रमणमा सांघाई पुगेका थिए र उनको लक्ष्य थियो दुई देशबीचको आर्थिक सम्बन्धलाई अझ बलियो बनाउने, नयाँ उचाइमा पुर्याउने। अब यो भ्रमणको उद्देश्य खालि व्यापार मात्रै थिएन। बेलायतले आफ्ना टप बिजनेसहरू देखाउन चाहन्थ्यो, आफ्नो संस्कृति, खेलकुद र कलालाई पनि प्रमोट गर्न खोजेको थियो। समग्रमा भन्नुपर्दा आपसी विश्वास र सम्मानको आधार तयार पार्ने कोसिस थियो। र भ्रमण सकिएपछि प्रधानमन्त्रीले केही ठोस उपलब्धि हासिल भएको बताए, जस्तै बेलायती व्हिस्कीमा लाग्ने ट्यारिफ हट्नु अनि बेलायती नागरिकले चीनमा भिसा बिना नै यात्रा गर्न पाउनु। यी कुरालाई ठूलै सफलताको रूपमा देखाइयो। यहाँनिर हेर्नुहोस् त, कस्तो फरक छ। एकातिर ट्रम्पको यो खतरनाक छ भन्ने चेतावनी, अर्कोतिर बेलायती प्रधानमन्त्रीको जति धेरै सहकार्य गर्यो उति धेरै विश्वास बढ्छ भन्ने सोच। यसले अमेरिका र बेलायतको चीनलाई हेर्ने दृष्टिकोणमा कत्रो खाडल छ भन्ने प्रश्न देखाउँछ। अनि यहीँबाट सुरु हुन्छ खास कूटनीतिक कसरत। के बेलायतले दुवैलाई खुसी पार्न सक्छ? एकातिर आफ्नो सबैभन्दा ठूलो सुरक्षा साझेदार वासिङटन, अर्कोतिर महत्त्वपूर्ण आर्थिक साझेदार बेजिङ। के दुवै डुङ्गामा खुट्टा राख्न सम्भव छ? बेलायती प्रधानमन्त्रीको आधिकारिक अडान त प्रष्टै छ, हामी बेजिङ र वासिङटन मध्ये कसैलाई रोज्दैनौँ, दुवैसँग सम्बन्ध राख्छौँ। तर भन्न जति सजिलो छ, के यो गर्न पनि त्यति नै सजिलो होला त? अब प्रश्न उठ्छ, ट्रम्पको यो धम्कीलाई कत्तिको गम्भीरतापूर्वक लिने? के यो साँच्चै चिन्ता गर्नुपर्ने कुरा हो? विशेष गरी उनले छिमेकी क्यानाडालाई गरेको व्यवहार हेर्दा त सोच्नै पर्ने देखिन्छ। एकजना संवाददाताको विश्लेषणले के भन्छ भने बेलायतलाई दिएको चेतावनी सायद क्यानाडाको जस्तो गम्भीर नहुन सक्छ। किन? किनभने क्यानाडाका प्रधानमन्त्रीले त ट्रम्प प्रशासनको धम्कीको खुलेरै विरोध गरेका थिए। तर बेलायती प्रधानमन्त्रीले त्यस्तो केही कडा बोलेका छैनन्। सायद यही कारणले होला बेलायती व्यवसायीहरूलाई यो भ्रमणमा केही नराम्रो होला भन्ने खासै चिन्ता छैन। अब यो विषयलाई अझ गहिरिएर बुझ्नको लागि एकजना विशेषज्ञको राय सुनौ। पत्रकार तथा चीन विज्ञ इसाबेल हिल्टन के भन्छन् त? हिल्टनको भनाइले त यो पुरै एउटालाई रोज्नुपर्छ भन्ने तर्कलाई नै चुनौती दिन्छ। उनी भन्छन्, म कहिलेकाहीँ सोध्छु कि राष्ट्रपति ट्रम्पलाई अमेरिका आफै बेजिङको सबैभन्दा ठूलो व्यापार साझेदार हो भन्ने थाहा छ कि छैन? यो त एक किसिमको वाहियात कुरा हो। हो, विशेषज्ञको कुरा सुन्दा के लाग्छ भने भूराजनीतिलाई अमेरिका र चीन बीचको एउटा छनौटको रूपमा हेर्नु नै गलत हो। वास्तविकता त्योभन्दा धेरै जटिल छ। विश्व अर्थतन्त्र भनेको व्यापारको एउटा यस्तो जटिल जालो हो जहाँ सबै एकअर्कासँग जोडिएका छन् र यो जालोबाट चीन जस्तो ठूलो खेलाडीलाई निकालेर फाल्छु भन्नु लगभग असम्भव छ। त्यसो भए अब निष्कर्षतिर लागौं। बेलायत जस्ता देशहरूका लागि अहिलेको भूराजनीतिक खेलको नियम के हो त? प्रधानमन्त्रीको चीन भ्रमण जस्ता कूटनीतिक चालहरूको वास्तविक उद्देश्य कुनै गेम चेन्जिङ सम्झौता गर्नु होइन, बरु विवादलाई सकेसम्म कम गर्ने, आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने र विश्वमञ्चमा आफ्नो सान्दर्भिकता कायम राखिराख्ने हो। त्यसैले वास्तविक छनौट अमेरिका रोज्ने कि चीन भन्ने होइन। वास्तविक प्रश्न त यो हो, आफ्नो राष्ट्रिय हितको रक्षा गर्न सबैसँग कसरी मिलेर काम गर्ने? आजको यो एक आपसमा जेलिएको संसारमा के एक्लै हिँड्ने बाटो साँच्चै छ र? सायद सबैसँग संलग्न हुनुको विकल्प नै छैन। यो एउटा विचारणीय प्रश्न हो।